तपाईले आफ्नो भयभरको सामानहरू एउटै दराजमा राख्नुभयो भने के हुन्छ त? डेफिनेटली सबै सामानहरू एकै ठाउँमा भएपछि तपाईको दराज मेस्ड अप हुन्छ र तपाईले खोजेको बेलामा आफ्नो सामानहरू पाउन सक्नुहुन्न। अब मानिलिउँ सबै सामानहरू एउटै दराजमा राख्नुको साटो तपाईले कपडालाई एउटा सुटकेसमा मिलाएर राख्नुभयो, सुजलाई अर्को एउटा र्याकमा मिलाएर राख्नुभयो, त्यसै गरी सबै सामानलाई तपाईले पालै पालै मिलाएर राख्नुभयो भने अब तपाईले आफ्नो सामानहरू खोजेको बेलामा मजाले पाउन सक्नुहुन्छ। यसो गर्दाखेरि तपाईको सामानहरू म्यानेज वेमा बस्ने भयो भने तपाईले आफूलाई चाहिएको बेलामा सामान मजाले जतिखेर पनि निकालेर चलाउन सक्नुहुन्छ। अब यसरी नै पाइथनमा पनि तपाईले सबै आफ्नो कोडहरू एउटै फाइलमा राख्नुभयो भने चाहिँ के हुन्छ त? डेफिनेटली तपाईले आफ्नो कोडहरू यसरी राख्नुभयो भने तपाईको कोड पनि मेस्ड अप भएर बस्छ र तपाई आफैले लेखेको कोड पनि तपाईलाई म्यानेज गर्न अप्ठ्यारो हुन्छ। सो अब पाइथनमा तपाईले यस्तो कुरालाई एभोइड गर्नको लागि चाहिँ तपाईले मोडुल युज गर्नुपर्ने हुन्छ। सो अब पाइथनमा मोडुल भनेको सिम्पली एउटा पाइथनको फाइल हो जसमा तपाईले फङ्सन, क्लास, भेरिएबल्स वा अन्य कुनै पनि रनेबल कोड चाहिँ डिफाइन गर्न पाउनुहुन्छ। या अर्को भाषामा भन्दाखेरि तपाईले मोडुललाई ह्युज ब्लब अफ कोडको सानो सानो लजिकल चङ्कको रूपमा बुझ्न सक्नुहुन्छ। पाइथनमा तीन प्रकारको मोडुल्स हुन्छ। पहिलो प्रकार हो बिल्ट इन मोडुल्स, दोस्रो प्रकार हो युजर डिफाइन्ड मोडुल्स भने तेस्रो प्रकार थर्ड पार्टी मोडुल्स हो। बिल्ट इन मोडुल्स भन्नाले पाइथनमा बाई डिफल्ट एभाइलेबल हुने मोडुलहरू हुन्, जस्तै म्याथ मोडुल, र्यान्डम मोडुल र डेट टाइम मोडुलहरू हुन्। त्यसै गरी युजर डिफाइन्ड मोडुल्स भन्नाले तपाई आफैले पनि पाइथनमा मोडुल बनाउन सक्नुहुन्छ। अनि थर्ड पार्टी मोडुल्स भन्नाले चाहिँ ती मोडुलहरू हुन् जुन पाइथनमा बाई डिफल्ट एभाइलेबल हुँदैन, तर तपाईले ती मोडुलहरूलाई इन्स्टल गरेर युज भने गर्न पाउनुहुन्छ। जस्तै तपाईले पान्डाज, नम्पाईहरूलाई थर्ड पार्टी मोडलको रूपमा बुझ्न सक्नुहुन्छ। अब थ्योरिटिकल्ली यति बुझिसकेपछि प्र्याक्टिकल पनि गरेर हेरौँ है त। सबैभन्दा सुरुमा हामी बिल्ट इन मोडुल्स भनेको के हो त्यसलाई बुझ्नेछौँ। मैले अगाडि पनि भनेको थिएँ पाइथनमा बिल्ट इन मोडुल भनेको जब तपाईले पाइथन इन्स्टल गर्नुहुन्छ त्यतिखेर नै बाई डिफल्ट इन्स्टल भएर आउँछ। अब पाइथनमा तपाईले बिल्ट इन मोडुल युज गर्नको लागि सबैभन्दा सुरुमा तपाईले त्यो मोडुललाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। जस्तै यो इक्जाम्पलमा म दुईटा मोडुलहरू इम्पोर्ट गरिहेर्छु। पहिलो मोडुल म र्यान्डम भन्ने यो मोडुललाई इम्पोर्ट गरिहेर्छु, त्यस पछाडि अर्को मोडुल म्याथ भन्ने यो मोडुललाई पनि म इम्पोर्ट गरिहेर्छु। अब तपाईले यसरी मोडुलहरू इम्पोर्ट गरिसकेपछि यो मोडुलभित्र रहेको फङ्सन्स, भेरिएबल्स, क्लासेस सबैलाई युज गर्न पाउनुहुन्छ। जस्तै इक्जाम्पलको लागि म यो म्याथ भन्ने मोडुललाई युज गर्छु र यहाँभित्रको पनि स्क्वायर रुट भन्ने यो फङ्सनलाई म कल गरिहेर्छु। अब यो फङ्सनले मलाई स्क्वायर रुट दिने भएको भएर म 64 को चाहिँ स्क्वायर रुट निकाली हेर्छु। सो अब यति गरिसकेपछि यो स्क्वायर रुटलाई सिम्पली मैले प्रिन्ट गरी हेर्छु यहाँनिर। अब यसरी प्रिन्ट गरेर तपाईले रन गर्नुभयो भने यहाँनिर तपाईले अब स्क्वायर रुट देख्न सक्नुहुन्छ। त्यसै गरी मेरो अर्को मोडुल यहाँनिर र्यान्डम मोडुललाई पनि म यहाँनिर युज गर्छु र अहिलेको लागि चाहिँ र्यान्डम इन्टिजर पत्ता लगाउनको लागि ऱ्यान्ड आइएनटी भन्ने यो फङ्सनलाई म कल गर्छु र अहिलेको इक्जाम्पलमा 1 देखि 10 सम्म भित्रको यो भित्रको एउटा र्यान्डम नम्बर पिकअप गरोस् भनेर मैले यो फङ्सनलाई कल गरेँ। अब यो फङ्सनले र्यान्डम नम्बर पिक गर्ने भएको भएर म सिम्पली यहाँनिर यसलाई प्रिन्ट गरी हेर्छु यसरी। अब यसरी मैले प्रिन्ट गरेर रन गर्दाखेरि यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि 1 चाहिँ यसले पिक गरेको छ। सो तपाईँले यसरी पाइथनमा रहेको इनबिल्ट मोडुल युज गरेर त्यहाँभित्र रहेको फङ्सन्स, क्लासेस वा भेरिएबल्सहरूलाई युज गर्न सक्नुहुन्छ। अब त्यसै गरी एउटा युजर डिफाइन्ड मोडुल पनि क्रिएट गरी हेरौँ। त्यसको लागि म सिम्पली यहाँनिर एउटा फाइल एड गरिदिन्छु र यो फाइलको नाम चाहिँ म greet.py भनेर यो नाम दिन्छु र यो फाइलभित्र म एउटा सिम्पल भेरिएबल बनाइदिन्छु जसको नाम मेसेज भनेर राखिदिन्छु र यो मेसेजको भ्यालु चाहिँ नमस्ते भनेर यसरी राखिदिन्छु। अब यो सँगसँगै अर्को एउटा फङ्सन पनि बनाउँछु र यो फङ्सनको नाम चाहिँ म welcome message भनेर यसरी दिन्छु। म यसरी यो लेखिसकेपछि अब अहिलेको इक्जाम्पलमा चाहिँ सिम्पली म एउटा सिम्पल प्रिन्ट राखिदिन्छु। यहाँभित्र चाहिँ म यहाँनिर welcome to our module भनेर यसरी राखिदिन्छु। त्यसरी नै म अर्को एउटा फङ्सन पनि एड गरिदिन्छु यहाँनिर, जसको नाम म डाइनामिक मेसेज भनेर यो नेम दिन्छु। अब यो फङ्सनभित्र एउटा म प्यारामिटर पनि एड गरिदिन्छु यसरी। अनि यो फङ्सनमा चाहिँ सिम्पली जे मेसेज आउँछ त्यो म प्रिन्ट मात्रै गरिदिन्छु यसरी। अब यति गरिसकेपछि मेरो चाहिँ यो एउटा मोडुल रेडी भयो। अब यो मोडुललाई युज गर्नको लागि म यो app.py भन्ने फाइलमा जान्छु र सबैभन्दा सुरुमा मैले यो मोडुललाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि मैले इम्पोर्ट ग्रिट भनेर यसलाई यसरी इम्पोर्ट गर्न सक्छु। अब यसरी इम्पोर्ट गरिसकेपछि यो भित्रको फङ्सनहरू मैले युज गर्न पाउँछु। सबैभन्दा सुरुमा म मेसेजलाई नै प्रिन्ट गरी हेर्छु यहाँनिर यसरी। यसलाई प्रिन्ट गर्नको लागि यहाँनिर म प्रिन्ट थपिदिन्छु अगाडि प्रिन्ट। अनि अब यो प्रोग्रामलाई तपाईँले सिम्पली सेभ गरेर रन गर्नुभयो भने यहाँनिर तपाईले नमस्ते भनेर देख्न सक्नुहुन्छ। सो यो नमस्ते भन्ने भेरिएबल चाहिँ मेरो यो फाइलमा कहीँ पनि छैन, तर मैले ग्रिट भन्ने मोडुलमा डिफाइन गरेको भएर त्यसलाई मैले इम्पोर्ट गरेर यहाँनिर यसरी युज गर्न सकेँ। अब त्यसरी नै ग्रिट भन्ने मोडुलभित्रको फङ्सन पनि म कल गरी हेर्छु। त्यसको लागि मैले सिम्पली ग्रिट डट अनि यहाँनिर यो वेलकम मेसेज भन्ने फङ्सनलाई मैले यसरी कल गर्न मिल्यो। अब यो प्रोग्रामलाई सिम्पली रन गर्दाखेरि यहाँनिर तपाईले के देख्न सक्नुहुन्छ भन्दाखेरि वेलकम टु our module भनेर प्रिन्ट भएको छ। त्यसरी नै अर्को फङ्सन जसलाई ग्रिट डट अनि डाइनामिक मेसेज र यसले आर्गुमेन्ट लिने भएको भएर यहाँनिर simply hello how are you भनेर यो मेसेज चाहिँ म पठाइदिन्छु। अब यति गरिसकेपछि तपाईले यो प्रोग्रामलाई रन गर्नुभयो भने यहाँनिर हेलो how are you भनेर प्रिन्ट भइसकेको छ। अब तपाईले मोडुललाई इम्पोर्ट गर्दाखेरि एज दिएर रिनेम गर्न पनि पाउन सक्नुहुन्छ। जस्तै यहाँनिर म ग्रिटलाई एज जी भनेर यसरी रिनेम गरिदिन्छु। अब मेरो यो ग्रिट मोडुलको नाम चाहिँ जी भएको भएर मैले यहाँनिर यसरी रिप्लेस गर्नुपर्ने हुन्छ जी, अनि यहाँनिर पनि यसरी रिप्लेस गर्नुपर्ने हुन्छ। अब यो प्रोग्रामलाई रन गर्दाखेरि यहाँनिर तपाईले सेम आउटपुट चाहिँ देख्न सक्नुहुन्छ। अब यो त भयो युजर डिफाइन्ड मोडुल्स। यदि तपाईलाई पाइथनमा थर्ड पार्टी मोडुल्स युज गर्नुपर्ने छ भने चाहिँ तपाईले त्यो मोडुललाई इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै अहिलेको इक्जाम्पलमा चाहिँ म पान्डाज भन्ने यो थर्ड पार्टी मोडुललाई चाहिँ युज गरी हेर्छु। त्यसको लागि पिप इन्स्टल अनि पान्डाज भनेर मैले यसरी इन्स्टल गर्नुपर्ने हुन्छ। सो यसरी इन्स्टल भइसकेपछि पान्डाजलाई तपाईले यहाँनिर इम्पोर्ट गर्न पाउनुहुन्छ। इम्पोर्ट पान्डाज एज पी भनेर मैले यसरी राखिदिएँ। अब अहिलेको लागि एकदमै बेसिक इक्जाम्पल जसमा म सिम्पली के गरिदिन्छु भन्दाखेरि प्रिन्ट अनि पान्डाजको चाहिँ भर्सन पी डट अनि अन्डरस्कोर अन्डरस्कोर भर्सन भनेर मैले सिम्पली पान्डाजको भर्सनलाई यहाँनिर प्रिन्ट मात्रै गर्न खोजिरहेको छु। सो यो प्रोग्रामलाई मैले रन गरेँ भने यहाँनिर तपाईले यहाँनिर 2.2.3 भनेर यो भर्सन देख्न सक्नुहुन्छ। सो यसबाट के प्रुभ भयो भने तपाईलाई यदि थर्ड पार्टी मोडुलहरू युज गर्नु मन छ भने तपाईले यसरी इन्स्टल गरेर युज गर्न सक्नुहुन्छ। सो अहिलेको यो इक्जाम्पलमा मैले पान्डाज देखाएँ, तपाईले अरू थर्ड पार्टी मोडुल्स जस्तै नम्पाई पनि युज गर्न सक्नुहुन्छ। सो पाइथनमा तपाईले यसरी मोडुलहरू युज गर्न सक्नुहुन्छ। सो मोडुल युज गर्नुको मेन इम्पोर्टेन्ट कुरा नै पाइथनमा तपाईको कोडहरू म्यानेजेबल होस्, कतै पनि डुप्लिकेटेड कोड ब्लकहरू नहोस् र तपाईले एकचोटि लेखिसकेको कोड चाहिँ फेरि रियुज गर्न मिलोस् भनेर तपाईले मोडुल युज गर्नुहुन्छ।